ठगीको पैसा महाठग भएर ल्याएको हो, त्यसका उसलाई ठगी लाग्दैन, उसले पैसा तिरे पुग्छ। जस्तो ग्यालेक्सीले जति पैसा ल्यायो उसले तिरिदिए पुग्छ के, ठगीमा लाग्दैन। ठगी त तपाईँको चाहिँ नि सोझै त ठगीको कारबाही त जीवी राईलाई हुन्छ नि। आरजुको चाहिँ नि यसपालिको चाहिँ नि भ्रमणले केपी शर्मा ओलीको एउटा खुट्टा काटिया छ ल, अन्तिम त्यति घाइते छ।
केपी शर्मा ओली घाइते भए
नरेन्द्र मोदीले आफ्नो परराष्ट्र मन्त्रीलाई बायाँ साइडमा राखेर नेपालको परराष्ट्र मन्त्रीसँग चाहिँ दाँजिएर चाहिँ नि बसे। अब त्योभन्दा ठुलो यो प्रधानमन्त्रीकै लेभल चाहिँ नि मतलब के भने उसले ट्रिट गरे भारतको प्रधानमन्त्रीले।
भनेपछि यतिखेर हाम्रो देशले गर्व गर्नुपर्छ कि हाम्रो देशको परराष्ट्र मन्त्री आरजु राणा देउवालाई त्यो तहको एउटा सम्मान सहितको भेटले हामी गर्वान्वित हुनुपर्छ भन्ने सङ्केत हो।
भन्दाखेरि त यो त के त्यो हामीले बुझ्नुभन्दा केपी शर्मा ओलीले बुझे हुन्थ्यो कि। हामीले त के बुझ्नु छ र, यो सरकार के छ हामीलाई त अहिले भनिसक्यो नि, आइसियुमा छ।
अनि तपाईँले चाहिँ कसरी बुझ्नु भएको छ?
मैले त के बुझेँ भने आरजु देउवाको चाहिँ ट्रिक र बठाइपन र उसले चाहिँ मतलब के केपी शर्मा ओलीलाई दिएको चाहिँ मतलब जवाफ अनलाइनको चाहिँ ऊ पछि म गर्छु है त सूर्य। ल
नेकपा एमालेका नेता सुर्य थापा, दुर्गा प्रसाईको अभियानलाई चाहिँ तपाईँले कसरी निहाल्नु भएको छ?
राम्रो अभियान ठिक छ, उनको चाहिँ अभियान ठिक छ होइन। केपी शर्मा ओलीको दिमागमा यो मान्छेले बहाना गरे हो, चेकअप गर्ने भनेर भाइलाई डोरो बाँध्न गएको हो या मतलब रक्षाबन्धन, र त्यस कारणले मैले चाहिँ स्वीकृति चाहिँ दिनुपर्छ, विश्वास चाहिँ छैन भनेर उसले चाहिँ नि जाने मान्छेलाई पनि कटौती गरिदियो। कटौती गर्दाखेरि के भनेको थियो अझ केपी शर्मा ओलीले भने अब धेरै मान्छे लानु हुँदैन, राज्य कोषको पैसा खर्च हुन्छ, मितव्ययिता अप्नाउनुपर्छ, त्यस कारणले तपाईँ तिनजना मात्रै जानुहोस् भनेर उनको सेक्रेटरी र एउटा सचिवलाई मात्र पठाइयो। अब
प्रधानमन्त्री केपी शर्मा ओलीले मितव्ययी हुनुपर्छ भन्ने कोणबाट यदि त्यो गरेको हो भने त ठिकै होला नि त।
त्यो ठिक हो, तर मितव्ययिता यसो हो, मतलब मितव्ययिताको नाममा उसलाई अन्डर एस्टिमेट गरे हो नि त,
आरजु राणा, परराष्ट्र मन्त्री आरजु राणालाई अन्डर एस्टिमेट गरेको पनि त्यसबाट सङ्केत मिल्छ।
अन्डर एस्टिमेट गरे सङ्केत मिल्यो, तर उसले चाहिँ देखाइदिन् फेरि। अब
त्यही त, तर चाहिँ उनले त उहाँ पुरा रातो कार्पेटमा चाहिँ स्वागत पाएको अवस्था छ।
स्वागत पायो,
यो जुन सहकारी चाहिँ विशेष छानबिन समितिका प्रमुख पनि हुनुहुन्छ, तपाईँलाई त्यसै विषयमा केही सल्लाह दिन लागि बोलाइएको
उहाँ प्रमुखै हुनुहुन्छ। सायद अब मतलब सल्लाह लिनु अथवा केही गर्न खोजे होला, म सायद जान्न, किन म अब त बुढो मान्छे कहाँ यताउता जान्छु र, या त होइन।
होइन? तपाईँ जस्तो चाहिँ जान्ने बुझ्ने मान्छे, विज्ञ मान्छे होइन, एउटा चाहिँ समिति, त्यस्तो महत्त्वपूर्ण समितिको अध्यक्षले केही सल्लाह सुझाव दिउँ अथवा केही कुराकानी गरौँ भन्दा बोलाउँदा किन नजाने?
अब एउटा कुरो हेर्नुहोस्, जनतालाई सोझै भन्नुपर्छ, यो समिति के पावर छ बताइदिनुहोस् मलाई। ल यसले छानबिन गर्यो रे, के गर्ने?
छानबिन गर्न सक्दैन यो समितिले?
छानबिन गर्न सक्छ, त्यो छानबिन गरेर तपाईँको रिपोर्ट दिने हो, गर्नेले नगरिदिएपछि के गर्ने?
भदौ 7 गते रवि लामिछाने जसलाई चाहिँ सहकारी ठगीको आरोप लगाइएको थियो, उहाँ चाहिँ बयान दिन जाँदै हुनुहुन्छ
त ठिक छ त, उहाँ जानुहुन्छ, उहाँको चाहिँ बयान लिन्छ होला, उहाँको चाहिँ तयारी गर्छ होला, त्यसमा तपाईँको कारवाही गर्ने निकाय खै
होइन? उहाँले ठगी गरेकै यदि प्रमाणित भयो भने त कारवाही गरिहाल्ला नि त।
होइन। होइन, ठाडै चाहिँ नि रविले ठगी गरेको छैन त्यहाँ, ठगी
रवि लामिछाने उहाँ चाहिँ लाई लगाइएको यो आरोप मात्रै हो, उहाँले ठगी गर्नु भएको छैन भन्ने यहाँको विचार हो?
होइन। यसो छ, तपाईँ के छ भने ठगी कसले गर्यो? जनताको ठगी, पैसा ठगी गर्यो। कसले गर्यो? सहकारी चलाउनेले गर्यो। सहकारी चलाउने को त भन्दाखेरि जेबी राई समेत।
यदि त्यसो हो भने यदि रवि लामिछानेले ठगेको होइन, यो मिथ्या आरोप हो, त्यो प्रमाणित भयो भने त 84का प्रधानमन्त्री रवि लामिछाने भन्ने जनताको केही कुराहरू चलिराख्दाखेरि यो सम्भावना देखियो नि त।
अब जनता मूर्ख छन् भने हुन्छ नि। अब मेरो लिएमा ठगी उसको होइन, ठगको ठग महाठग चाहिँ हो।
रवि लामिछाने
अनि के भने त मैले ठग होइन,
ठग मात्र होइन, महाठग।
त्यो महाठग भने अर्कै, त्यो देखिने मात्रै, कानुनले ठग पनि भन्दैन।
होइन, तपाईँले को चाहिँ नेतालाई राम्रो देख्नु भएको छ? सबैले आरोप लगाउनुहुन्छ, को चाहिँ राम्रो त?
अब त्यही भएर त यो अहिलेको व्यवस्था सरकार आइसियुमा छ भनेर मैले पहिले भनिसकेँ तपाईँलाई, त्यति बुझ्नु भयो नि तपाईँले। आइसियुमा छ किन भनेको मैले?
अब आइसियुमा भएको यो सरकारको उपचार गर्ने डाक्टर चाहिँ को त?
डाक्टर तपाईँ, जनता, विज्ञ जनताहरू र तपाईँको चाहिँ के भने आम जनताले बुझ्नुपर्ने कुरा। अब मेरो भाषै बुझ्दैनन्। अब हुँदा हुँदा तपाईँको अलिकति रड्क्यो भनेदेखि भरत जङ्गमले चाहिँ नि मतलब फलाना ठाउँ प्रहार गर्यो, यो बुढाले यस्तो गर्यो उस्तो गर्यो भनेर मलाई चाहिँ तपाईँको
भाषा शैली र अभिव्यक्ति र विचारमा मूर्त हुनु पर्यो नि, अमूर्त भएपछि कसरी हुन्छ त?
रिप हो है, त्यो गर्छन् है। त्यस कारण मलाई पनि गाह्रो छ। हेर्नुहोस्, तपाईँलाई प्रष्ट कुरा बताइदिइहालेँ, रविले सहकारी ठग्या होइन, रविले होइन महाठग त होइन, ठगको चाहिँ ठगको पैसा ल्याएपछि महाठग भएन।
नम्बर 1, रवि ठगी होइन, अब भर्खरै महाठग हो पनि भन्दै हुनुहुन्छ, ठगी गरे पनि होइन भन्दै हुनुहुन्छ, बाँच्यो नि त कुरा।
ए, त्यस अर्थमा भन्नुभएको, कसैले ठगी गरेको पैसा।
त्यस अर्थमा उसले जाना जान ल्यायो, नजानेर ल्यायो, त्यो महाठगमा पर्छ। तर ठग भनेर कारवाही गर्नु मिल्दैन कि, महाठगको कारवाही गर्नु कानुनी छैन।
ठिक छ, हामी आशा गरौँ पूर्व गृहमन्त्री रवि लामिछाने, स्वतन्त्र पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति, उहाँ चाहिँ जुन लगाइएको उहाँप्रति लगाइएको आरोप मिथ्या साबित होस्, उहाँ चाहिँ क्लिन भएर आउनुहोस्। अघि अब सूर्य थापाको कुरा यहाँ चलिरहेको थियो, उहाँले तपाईँलाई चाहिँ निमन्त्रणा गरिराखेको कुराहरू प्रसङ्गहरू चलिरहँदाखेरि अब बाँकी जे जति जनताहरू ठगिएका छन् उहाँहरूले न्याय पाउने सम्भावना चाहिँ कतिको देख्नु भएको छ? छोटो।
एकदम न्यून।
नमस्कार, संवादका लागि आज हामीसँग हुनुहुन्छ युग पुरुष, त्यस्तै गरेर एन्टी करप्सन एकाडेमीका प्रमुख भरत जङ्गम। भरत जङ्गमजी, यहाँलाई हामी सबैको च्यानलहरूमा स्वागत छ।
हस्, धन्यवाद, ठिक छु।
आरामै हुनुहुन्छ? पछिल्लो राजनैतिक घटनाक्रमसँग सम्बन्धित प्रश्नहरू यहाँलाई म आज गर्नेछु। तपाईँले पछिल्लो राष्ट्रिय राजनीतिलाई कसरी निहालिरहनु भएको छ?
अब राष्ट्रिय राजनीति चाहिँ नि मतलब के भने बिग्रेको अवस्थामा छ, सुसुप्त अवस्थामा छ र यो सुध्रिने अवस्थामा पनि छैन। र एक किसिमको यो राष्ट्रिय राजनीति अहिले आइसियुमा छ भन्दा हुन्छ, आइसियुमा छ।
आइसियुमा छ। कसरी आइसियुमा छ भन्नुभएको?
कसरी भने
सुध्रिने क्रम जारी छ भनेको छ। त्यत्रो ठुल्ठुला पार्टीहरूको नेकपा एमाले नेपाली काङ्ग्रेसको समीकरणमा सरकार बनेको छ।
सुध्रिने त्यही त त्यही
अर्थतन्त्र पनि उनीहरूले दाबी गरे अनुसार चाहिँ उकालो लागेको भनेको छ। उता सेयर बजार पनि राम्रो भइरहेको भनेको छ, तर भर्खरै समाचारमा चाहिँ ठुल्ठुला कम्पनीहरू घाटामा गएका छन् भनेको छ।
फेरि घटिसक्यो, घाटा भयो, फेरि घट्न थालिसक्यो। कति बेर लाग्छ त्यो त फ्लुकमा आएको त, मतलब नेचुरल र अननेचुरल हुन्छ कि। नेचुरल रूपमा चाहिँ वृद्धि हो भने त्यो नेचुरल हुन्छ, अलिक स्थायी हुन्छ। अननेचुरल वृद्धि हो भने, अस्वाभाविक वृद्धि हो भने त्यो घट्ने बाहेक बढ्ने चान्स छैन।
तर तपाईँले आइसियुमै छ देशको स्थिति र देशको राजनीति भन्दाखेरि त अलि अत्युक्ति भयो कि?
होइन, देशको राजनीति आइसियुमै छ भनेर मैले मात्र भने होइन, अहिले धेरै मतलब बुद्धिजीवीहरूले भन्न थालिसकेका छन्। र अब यसमा सुधार आउने पनि लक्षण पनि देखिन्न अझ। अब आइसियुमा भइसकेपछि सुधार आउने चान्स पनि कम हुन्छ है।
अब के गर्दा सुधार होला त?
अब भन्न सकिन्न। हेर्नुहोस्, अब भर्खरै आरजु देउवा भारतबाट फर्किँदैछिन् होइन। अब भारतमा चाहिँ नि मतलब के भने जाँदा औषधि उपचार गर्न भनेर गएको, केपी शर्मा ओलीले पत्याएको पनि थिएनन् कि यिनलाई चाहिँ यिनी चाहिँ मतलब के गएर राजकीय मतलब के सम्मान पाउँछिन् या मतलब के भने अब विशेष किसिमको चाहिँ नि आदर सत्कार हुन्छ भन्ने कुरा आङ्कलन पनि गरेका थिएनन्। त्यसैले जाने बेलामा परराष्ट्र मन्त्रीलाई चाहिँ नि 6 सदस्य दलको चाहिँ स्वीकृति लिन गएको थियो के अरे मन्त्री परिषदमा। 3टा त उनले कटाइदिए। 3टा को को कटायो भने मूल मूल मान्छे कटाइदिए। परराष्ट्र मन्त्रालयमा भारत र भुटान हेर्ने डेस्कका सहसचिवहरू कटे भनेपछि नपत्याएको केपी शर्मा ओलीले आरजुलाई नपत्याएको।
किन यस्तो भयो होला? किन त्यस्तो गरिएको होला?
आरजुले पनि मतलब के हो भने अलिकति जालसाजी नै गरे जस्तो लाग्यो।
होइन, आरजु राणा जब परराष्ट्र मन्त्री भइसक्नुभयो, उहाँका प्रस्तुतिहरू हेर्दाखेरि उहाँ चाहिँ अब अङ्ग्रेजी भाषामा पनि चाहिँ विज्ञ होइन, अन्तर्राष्ट्रिय परिवेश बुझेको भनेर चाहिँ शेरबहादुर देउवासँग विगत केही वर्ष अगाडिदेखि नै मलाई चाहिँ यो परराष्ट्र मन्त्रीमा चाहिँ नियुक्ति गरिदिस्यो श्रीमानज्यू भनेर अनुरोध गरिरहेको भन्ने प्रसङ्गहरू चलिरहँदाखेरि उहाँप्रति त्यसरी केपी शर्मा ओलीले अविश्वास गर्नुपर्ने के छ भन्ने कुरा पनि हुन्छ।
के अविश्वास होइन, मतलब के हो भने केपी शर्मा ओलीलाई पहिले मतलब के भने यो कुरो सबै पहिलेदेखि नै भनेर मैले योसँग सम्पर्क गरेँ, मेरो चाहिँ नि चौथाइवाला मेरो भाइ हो होइन, उसले चाहिँ त्यहाँ वातावरण मिलाउँछ र मतलब के भने म प्रधानमन्त्रीलाई नै भेट्छु आदि इत्यादि भनेर विश्वास दिलाएको भए सायद केपीले त्यही किसिमबाट ट्रिट गर्थ्यो, त्यही किसिमबाट व्यवस्था गर्थ्यो, त्यही किसिम बन्दोबस्ती गर्थ्यो होला। अब यहाँ त कुरो के पर्यो भने सुरु गर्दा मेरो स्वास्थ्य चेकअप गराउने भन्ने, दोस्रो जनै पूर्णियाको मौका हेरेर भाइलाई राखी बाँध्नु पर्ने, यस्तो यस्तो कुरा हुनाले उसको दिमागमा के भयो भने केपी शर्मा ओलीको दिमागमा यो मान्छेले बहाना गरे हो, चेकअप गर्ने भनेर भाइलाई डोरो बाँध्न गएको हो या मतलब रक्षाबन्धन, र त्यस कारणले मैले चाहिँ स्वीकृति चाहिँ दिनुपर्छ, विश्वास चाहिँ छैन भनेर उसले चाहिँ नि जाने मान्छेलाई पनि कटौती गरिदियो। कटौती गर्दाखेरि के भनेको थियो अझ केपी शर्मा ओलीले भने अब धेरै मान्छे लानु हुँदैन, राज्य कोषको पैसा खर्च हुन्छ, मितव्ययिता अप्नाउनुपर्छ, त्यस कारणले तपाईँ 3 जना मात्रै जानुहोस् भनेर उनको सेक्रेटरी र एउटा सचिवलाई मात्र पठाइयो।
अब
प्रधानमन्त्री केपी शर्मा ओलीले मितव्ययी हुनुपर्छ भन्ने कोणबाट यदि त्यो गरेको हो भने त ठिकै होला नि त।
त्यो ठिक हो, तर मितव्ययी त यसो हो, मतलब मितव्ययिताको नाममा उसलाई अन्डर एस्टिमेट गरे हो नि त,
ए आरजु राणा, परराष्ट्र मन्त्री आरजु राणालाई अन्डर एस्टिमेट गरेको पनि त्यसबाट सङ्केत मिल्छ।
अन्डर एस्टिमेट गरे, सङ्केत मिल्यो, तर उसले चाहिँ देखाइदिन् फेरि। अब
त्यही त, तर चाहिँ उनले त उहाँ पुरा रातो कार्पेटमा चाहिँ स्वागत पाएको अवस्था छ, प्रधानमन्त्री नरेन्द्र मोदीले चाहिँ भेटवार्ता दिएको अवस्था छ।
स्वागत पायो सँगसँगै होइन, नरेन्द्र मोदीले आफ्नो परराष्ट्र मन्त्रीलाई बायाँ साइडमा राखेर नेपालको परराष्ट्र मन्त्रीसँग चाहिँ दाँजिएर चाहिँ नि बसे। अब त्योभन्दा ठुलो यो प्रधानमन्त्रीकै लेभल चाहिँ नि मतलब के भने उसले ट्रिट गरे भारतको प्रधानमन्त्रीले।
भनेपछि यतिखेर हाम्रो देशले गर्व गर्नुपर्छ कि हाम्रो देशको परराष्ट्र मन्त्री आरजु राणा देउवालाई त्यो तहको एउटा सम्मानसहितको भेटले हामी गर्वान्वित हुनुपर्छ भन्ने सङ्केत हो।
भन्दाखेरि त यो त के त्यो हामीले बुझ्नुभन्दा केपी शर्मा ओलीले बुझे हुन्थ्यो कि यो चाहिँ नि भारत भ्रमणमा जो चाहिँ नि मतलब के भने यसपालि आरजु देउवाले जो लिएको चाहिँ सफलता हो, त्यो आरजुको बठ्याइ र उसको चलाकीपन र उनको ट्रिक, त्यसलाई धन्यवाद।
हुन्छ, अब यो अघि हामीले थोरै चाहिँ त्यो भीमेश्वरमा चाहिँ पसिना आएको प्रसङ्ग जोडेका थियौँ। त्यहाँ पसिना आउँदाखेरि राजा लगायतका विशेष व्यक्तिहरू गएर पूजा गर्ने, क्षमा पूजा गर्ने, राष्ट्रलाई चाहिँ क्षति हुनबाट बचाउनका लागि राष्ट्रका प्रमुख व्यक्ति गएर गर्ने खालको जुन परम्परा छ भनिन्छ, यतिखेर चाहिँ एउटा अभियन्ता दुर्गा प्रसाई गएर काला बोका लिएर गएर चाहिँ क्षमा पूजा गरेको हुन त उनले भनेका छन् कि यो अभियानका तर्फबाट हो, मेरो तर्फबाट होइन भनेर।
हो, ठिकै छ।
यद्यपि हामीले सरस्वती हेर्दाखेरि त उहाँकै तर्फबाट भन्ने बुझिन्छ कि दुर्गा प्रसाईले राजा ल्याउने पनि भन्दै गर्दाखेरि आज चाहिँ राजाले गर्नुपर्ने पूजा चाहिँ दुर्गा प्रसाईले गरेको देखियो।
अब यहाँ के होइन, राजाले गर्नुपर्ने पूजा गरे, उनको पर्सनल पूजा गरे हो है। राजाले गरिसकेका थिए, यसभन्दा अघि नै राजाले गरिसकेका थिए। हरेकचोटि चाहिँ तपाईँको पसिना आउँदा दरबारमा चाहिँ त्यो पसिना आएको चाहिँ कपास पठाइन्छ र त्यो पूजाको लागि निम्तो पनि दिएको हो र राजदरबारबाट पूजा जान्छ।
तपाईँ चाहिँ यसमा कतिको विश्वास गर्नुहुन्छ? त्यहाँ पसिना आउँदाखेरि देशलाई अलिकति अनिष्टै हुने खालको त्यस्तो घटनाहरू छ?
एकदम म त हेर्नु धर्मभिरु मान्छे होइन, म धार्मिक मान्छे, मलाई देखिनु पशुपतिनाथको टिका नलाई म हिँड्दै हिँड्दिनँ। मलाई पशुपतिनाथप्रति विश्वास छ, हरेक देवतामाथि विश्वास छ। नेपाल फेरि यस्तो देश हो जो जनशक्तिले, भगवान्को शक्तिले मात्रै चलेको छ। म बोल्दैछु भगवान्को शक्ति छ मसँग, तपाईँ बोल्नुहुन्छ भगवान्को शक्ति छ। आज तपाईँको यत्रो चाहिँ वर्स्ट टाइममा पनि भगवान्ले नेपाललाई बचाइरहेको छ।
अब हाम्रो देशमा अनिष्ट हुन के नै बाँकी छ र?
हामीले त के बुझ्नु छ र, यो सरकार के छ हामीलाई त अहिले भनिसक्यो नि, आइसियुमा छ।
अनि तपाईँले चाहिँ कसरी बुझ्नु भएको छ?
मैले त के बुझेँ भने आरजु देउवाको चाहिँ ट्रिक र बठाइपन र उसले चाहिँ मतलब के केपी शर्मा ओलीलाई दिएको चाहिँ मतलब जवाफ मैले यही बुझेँ।
ठिक छ, उहाँको बठाइपन जुन भन्नुभयो त्यो यदि देशको हितमा छ भने त राम्रो कुरा होला नि।
देशको के हित हो नि, त्यहाँ गएर कुनै मतलब कुरो भएन, सम्झौता भएन, लिपुलेखको कुरासम्म उठेन, के हुनु हित के हुनु?
होइन, आज साँझसम्ममा फर्किने भन्ने कुराहरू छ, उहाँ फर्किसकेपछि केही बताउनु होला नि त के भयो भन्ने कुरा।
अब हुँदा हुँदा होइन, उहाँले त बताउने नै हुनुभयो नि। अब यहाँ छड्के के हान्ने हो भने तिनवटा प भन्ने हो, हेर्नुहोस् है, त्यहाँ छड्के हानिसक्यो। एउटा पर्यटन, के मतलब बाबा भारत र नेपालको पर्यटनमा के पर्यटन पर्यटन भनिरहेको, त्यो जहिले पनि भएकै कुरा हो नि। हामी भारत जान्छौँ तीर्थयात्रा गर्न, भारतका मान्छे हामी आउँछौँ, पर्यटन भइगयो, त्यो भन्नै पर्दैन। दोस्रो के भने पर्यावरण भने, अब पर्यावरण मतलब के भने के गर्नु छ र हामीलाई? हिमाल सुकिसक्यो, पानी छैन हिमालमा, भारतले पानी लग्या लगै छ होइन, उसले के चाहिँ पर्यावरण सुधार गर्ला हामीलाई? र हामीले उहाँ पर्यावरण सुधार गर्ने कुनै कुरा छैन। अब पानी भन्थ्यो, त्यसपछि पानी भन्दा उनीहरूलाई पानी उनीहरूलाई पानी चाहियो फेरि, हेर्नुहोस्।
तेस्रो प,
भनेपछि घुमिफिरी रुम्जाटार जहाँ जताबाट पनि भारतको चाहिँ आँखा कहाँ छ भने कर्णालीमा, भारतको आँखा कहाँ छ भने महाकालीमा, भारतको आँखा कहाँ छ भने गण्डकीमा।
अनि एक राष्ट्रले अर्को राष्ट्रलाई सहयोग गर्ने कुरा, त्यसमाथि नजिकको छिमेकी नेपालले भारतलाई कुन कुन ठाउँमा सहयोग गर्न सकिन्छ, सहयोग गर्न सकेको खण्डमा गर्ने खालको चाहिँ वातावरण बनाउनु पनि नराम्रो त होइन होला।
होइन होइन, अहिलेको सहयोग भनेको तपाईँ सबभन्दा महत्त्वपूर्ण कुरा के छ भने लिम्पियाधुरा लिपुलेखको चाहिँ जुन यहाँ समस्या छ त्यो जटिल हुँदै गइरहेछ।
कसरी?
अब मलाई लाग्छ मतलब के भनेदेखि कसरी भन्ने कुरा, अब उसले कब्जा गरिराखेको छ, एकजना मान्छे हाम्रो पुरै जटिल भयो, पुरै कब्जा गरे।
त्यो नै जटिल हो होइन, कब्जा गर्नु नै जटिल हो। तर नेकपा एमालेका अध्यक्ष वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले उतिखेर चाहिँ लिपुलेख, लिम्पियाधुरा लगायतका ती क्षेत्रहरू जुन भारतले अतिक्रमण गरेको छ भनिएको छ, आफ्नो देशको नक्सामा चाहिँ गाभिसकेपछि अब त्यो प्रक्रियामा गएको छ कि भन्ने पनि कुराहरू छ, यद्यपि ढिलो भइसक्यो। तपाईँले यसलाई कसरी अध्ययन गरिराख्नु भएको छ?
होइन, यसमा चाहिँ तपाईँको जहाँनिर तपाईँको यो 2051 सालमा प्रजातान्त्रिक सरकार भनौँ न आयो, त एमाले चाहिँ हाबी भएर आयो। त्यही एमाले हाबी भएको टाइममा या मनमोहनजी प्रधानमन्त्री भएको समयमा भारतले त्यतिखेर इन्दिरा काङ्ग्रेस थियो, यो बीजेपी पनि थिएन। त त्यतिखेर नै मतलब के भने धार बदलिहाल्यो नि यही केपीहरूलाई किनेर। केपीहरूलाई किनेकै हो के पैसाले किने हो,
कसले किन्यो केपी शर्मा ओलीलाई?
भारतले किन्यो, यिनीहरू बिके। त्यतिखेर मतलब के भने किन चाहिँ मतलब के लिम्पियाधुराको चाहिँ धार बदले त, महाकालीको धार किन बदले? त्यो
अनि भारतले धार बदल्छ, भारतले धार बदलो भन्दैमा यहाँका नेता बिके भन्न पनि मिल्दैन फेरि।
होइन, धार बदलिसकेपछि मतलब के भने आफ्नो चाहिँ टेरिटोरी छोडिदिइहाले। अब यिनीहरूलाई चाहिएको थियो मतलब के भने पैसा चुनावलाई, चुनावलाई पैसा अन्डर टेबल आएको। अब अन्डर टेबल आएकोलाई चाहिँ बिके भन्न त अलि अप्ठ्यारो हुन्छ मलाई।
होइन, यो तपाईँको शङ्का मात्रै हो कि यसमा यथार्थता पनि छ?
तर काम यथार्थता त सबैलाई थाहा छ नि। त्यो मतलब के भने काङ्ग्रेसको मान्छेलाई सोध्नु पऱ्यो, मलाई मात्र होइन, पहिलेको पत्रकारलाई पनि सोध्नु पऱ्यो, अवस्थालाई पनि सोध्नु पऱ्यो। पैसा लिनिदिने भने त घुस लिनिदिने भने त तपाईँको ठाडै लेनदेन हुँदैन नि। कारण र परिणाम, कारण के हो त्यसको परिणाम के हुन्छ, कारण र परिणाम भएपछि मात्र के भने त्यो आङ्कलन गर्न सकिन्छ। कारण के थियो भने लिम्पियाधुराको के तपाईँको उसको चाहिँ बदल्ने के अरे धार बदल्ने होइन, धार बदल्नेमा यिनीहरू तयार भए, धार बदलियो, सिद्धियो। परिणाम के त भन्दाखेरि मतलब के भने परिणाम के हो भने लिम्पियाधुरा गयो।
लिम्पियाधुरा लिपुलेख गएकै हो त, अब आउँदैन।
मेरो विचारमा अब आउन गाह्रो छ।
त्यसो भए कि हाम्रा देशका नेताहरूले बार्गेनिङ गर्नका लागि, पैसाका लागि, चुनावमा पैसा चाहिन्छ भन्दैमा त्यसो गर्न मिल्छ? त्यसो गरेका हुन्?
अब त्यो त मतलब गएर एमालेलाई सोद्धा हुन्छ। एमाले किनभने ऊ गरिसक्नु हो के अरे यो छुच्चे नक्सा देखावा मात्रै हो, यो चाहिँ अब हामी गर्दैनौँ भन्ने कुरा चाहिँ नि लगभग यिनीहरूको भित्री सहमति भइसकेको छ।
तपाईँको फोन आइरहेको छ, त्यहाँ आवाज आयो, एकदम रेकर्ड भइरहेको छ यहाँ क्यामेरामा।
हो, रेकर्ड भइरहेछ। यो सूर्य थापाजीले सायद गरे जस्तो लाग्छ मलाई।
उठाइदिनुहोस्, उठाइदिनुहोस्, उठाइदिनुहोस्।
उठाइदियो। हेलो हजुर, नमस्ते नमस्ते सूर्यजी, ल बताउनुहोस्। ल अहिले होइन, अब आधा घन्टापछि म तपाईँलाई यहाँ अलिकति म अनलाइनमा छु, आधा घन्टापछि तपाईँलाई गरौँला, अथवा म आउने विचारमा छैन सूर्यजी। ल अब म आधा यो मतलब के ऊ पछि यो अनलाइनको चाहिँ नि ऊ पछि म गर्छु है त सूर्यजी। ल
नेकपा एमालेका नेता सूर्य थापा, उहाँसँग भर्खर तपाईँको कुराकानी भयो, उहाँले बोलाउनु भएको थियो तपाईँलाई?
हजुर, उहाँले आउनुहोस् एकचोटि भेटौँ भन्नुभएको थियो,
यो जुन सहकारी चाहिँ विशेष छानबिन समितिका प्रमुख पनि हुनुहुन्छ, तपाईँलाई त्यसै विषयमा केही सल्लाह दिनको लागि बोलाइएको
उहाँ प्रमुखै हुनुहुन्छ। सायद अब मतलब सल्लाह लिनु अथवा केही गर्नु खोजे होला, म सायद जान्न, किन म अब त बुढो मान्छे कहाँ यताउता जान्छु, या त होइन।
होइन? तपाईँ जस्तो चाहिँ जान्ने बुझ्ने मान्छे, विज्ञ मान्छे होइन, एउटा चाहिँ समिति, त्यस्तो महत्त्वपूर्ण समितिको अध्यक्षले केही सल्लाह सुझाव दिउँ अथवा केही कुराकानी गरौँ भन्दा बोलाउँदा किन नजाने?
अब एउटा कुरो हेर्नुहोस्, जनतालाई सोझै भन्नुपर्छ, यो समिति के पावर छ बताइदिनुहोस् मलाई। ल यसले छानबिन गर्यो रे, के गर्ने?
छानबिन गर्न सक्दैन यो समितिले?
छानबिन गर्न सक्छ, त्यो छानबिन गरेर तपाईँको रिपोर्ट दिने हो, गर्नेले नगरिदिएपछि के गर्ने?
भदौ 7 गते रवि लामिछाने, जसलाई चाहिँ सहकारी ठगीको आरोप लगाइएको थियो, उहाँ चाहिँ बयान दिन जाँदै हुनुहुन्छ
त ठिक छ त, उहाँ जान्नुहुन्छ, उहाँको चाहिँ बयान लिन्छ होला, उहाँको चाहिँ तयारी गर्छ होला, त्यसमा तपाईँको कारवाही गर्ने निकाय खै?
होइन? उहाँले ठगी गरेकै यदि प्रमाणित भयो भने त कारवाही गरिहाल्ला नि त।
होइन होइन, ठाडै चाहिँ नि रविले ठगी गरेको छैन त्यहाँ, ठगी
ए रवि लामिछाने उहाँ चाहिँ लाई लगाइएको यो आरोप मात्रै हो, उहाँले ठगी गर्नु भएको छैन भन्ने यहाँको विचार हो?
होइन। यसो छ, तपाईँ के छ भने ठगी कसले गर्यो? जनताको ठगी, पैसा ठगी गर्यो। कसले गर्यो? सहकारी चलाउनेले गर्यो। सहकारी चलाउने को त भन्दाखेरि जेबी राई समेत धेरै सहकारी चलाएको होइन, ठगीको पैसा महाठग भएर ल्याएको हो। त्यसका उसलाई ठगी लाग्दैन, उसले पैसा तिरे पुग्छ। जस्तो ग्यालेक्सीले जति पैसा ल्यायो उसले तिरिदिए पुग्छ के, ठगीमा लाग्दैन। ठगी त तपाईँको चाहिँ नि सोझै त ठगीको कारबाही त जीबी राईलाई हुन्छ नि।
यदि त्यसो हो भने यदि रवि लामिछानेले ठगेको होइन, यो मिथ्या आरोप हो, त्यो प्रमाणित भयो भने त 84का प्रधानमन्त्री रवि लामिछाने भन्ने जनताको केही कुराहरू चलिराख्दाखेरि यो सम्भावना देखियो नि त।
अब जनता मूर्ख छन् भने हुन्छ नि। अब मेरो लिएमा ठगी उसको होइन, ठगको ठग महाठग चाहिँ हो।
रवि लामिछाने
अनि के भने त मैले ठग होइन,
ठग मात्र होइन, महाठग।
त्यो महाठग भने अर्कै, त्यो देखिने मात्रै।
होइन, तपाईँले को चाहिँ नेतालाई राम्रो देख्नु भएको छ?
कानुनले ठग पनि भन्दैन।
सबैले आरोप लगाउनुहुन्छ, को चाहिँ राम्रो त?
अब त्यही भएर त यो अहिलेको व्यवस्था सरकार आइसियुमा छ भनेर मैले पहिले भनिसकेँ तपाईँलाई। त्यति बुझ्नु भयो नि तपाईँले, आइसियुमा छ किन भनेको मैले?
अब आइसियुमा भएको यो सरकारको उपचार गर्ने डाक्टर चाहिँ को त?
डाक्टर तपाईँ, जनता, विज्ञ जनताहरू र तपाईँको चाहिँ के भने आम जनताले बुझ्नुपर्ने कुरा। अब मेरो भाषै बुझ्दैनन्। अब हुँदा हुँदा तपाईँको अलिकति रड्क्यो भनेदेखि भरत जङ्गमले चाहिँ नि मतलब फलाना ठाउँ प्रहार गर्यो, यो बुढाले यस्तो गर्यो उस्तो गर्यो भनेर मलाई चाहिँ तपाईँको
भाषा शैली र अभिव्यक्ति र विचारमा मूर्त हुनु पर्यो नि, अमूर्त भएपछि कसरी हुन्छ त?
रिप रिप हो है, त्यो गर्छन् है। त्यस कारण मलाई पनि गाह्रो छ। हेर्नुहोस्, तपाईँलाई प्रष्ट कुरा बताइदिइहालेँ, रविले सहकारी ठग्या होइन, रविले होइन महाठग त होइन, ठगको चाहिँ ठगको पैसा ल्याएपछि महाठग भएन,
नम्बर 1, रवि ठगी होइन, अब भर्खरै महाठग हो पनि भन्दै हुनुहुन्छ, ठगी गरे पनि होइन भन्दै हुनुहुन्छ, बाँच्यो नि त कुरा। ए, त्यस अर्थमा भन्नुभएको, कसैले ठगी गरेको पैसा।
त्यस अर्थ होइन। उसले जाना जान ल्यायो, नजानेर ल्यायो, त्यो महाठगमा पर्छ। तर ठग भनेर कारवाही गर्नु मिल्दैन कि, महाठगको कारवाही गर्नु कानुनी छैन।
ठिक छ, हामी आशा गरौँ पूर्व गृहमन्त्री रवि लामिछाने, स्वतन्त्र पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति, उहाँ चाहिँ जुन लगाइएको उहाँप्रति लगाइएको आरोप मिथ्या साबित होस्, उहाँ चाहिँ क्लिन भएर आउनुहोस्। अघि अब सूर्य थापाको कुरा यहाँ चलिरहेको थियो, उहाँले तपाईँलाई चाहिँ निमन्त्रणा गरिराखेको कुराहरू प्रसङ्गहरू चलिरहँदाखेरि अब बाँकी जे जति जनताहरू ठगिएका छन् उहाँहरूले न्याय पाउने सम्भावना चाहिँ कति देख्नु भएको छ? छोटो न्यून छ।
एकदम न्यून, धेरै न्यून।
त्यसरी हुन्छ त?
अब गर्नुहुन्छ कि त्यही किसिमको मान्छे तपाईँ मतलब के भने राख्नुहुन्छ, त्यही किसिमको सरकार मान्छे राख्नुहुन्छ, त्यो कारवाही नै गरिदिनुहुन्न भने स्वाभाविक हो नि नहुनु।
त्यसो भए सूर्य थापाप्रति तपाईँ विश्वस्त हुन सक्नु भएको छैन।
होइन, सूर्य थापा होइन, त्यो समितिप्रति नै त्यति विश्वस्त छैन। सूर्य थापा ठिक छ, मेरो मित्र हुन्, उनले मलाई बोलाए, त्यो बेग्लै कुरा सहयोगको लागि बोलाए। अब होइन, यो समिति मात्र होइन, कुनै पनि तपाईँको चाहिँ मतलब के भने संसदीय समिति मतलब पर्फेक्ट चाहिँ मतलब के ऊ होइन, के कानुनी रूपमा चाहिँ नि पर्फेक्ट होइन, र उसले चाहिँ रिपोर्ट दिएको कुरो गर्नुपर्छ भने बाध्यता छैन।
यो समितिलाई किन विश्वास गर्न सकिँदैन? 1 2 3।
गर्ने कतिवटा रिपोर्ट तपाईँसँग भन्नुहोस् न, संसद समिति कतिवटा रिपोर्ट छ देखाइदिउँ तपाईँलाई, एउटा चाहिँ कारवाही भएको छ? कारवाही नै हुँदैन कि, देखावा भयो।
ए, विगतमा भएका संसदीय छानबिन समिति लगायत विभिन्न आयोगहरूका प्रतिवेदनहरू थन्क्याइएका छन्, कार्यान्वयनमा रहेका छैनन्, त्यसकारण यसमा पनि विश्वास गर्न सकिँदैन भन्ने हो विचार।
यो थन्काइरहेको कामै छैन, कामै छैन। सकिन्न। तलब भत्ता खाने, मोटर चढ्ने, तलब भत्ता खाने, त्यसपछि तपाईँको त्यत्तिकै थन्किने, केही छैन।
अब हामी परराष्ट्र मन्त्री आरजु राणा देउवाको भ्रमणसँग कुराकानी गर्दै गर्दा आज उहाँ आउँदै गर्ने कुरा चलिरहेको छ होइन। हामी यो अन्तर्वार्ता प्रकाशन गर्दा गर्दा उहाँ आइसक्नुहुन्छ होला। उहाँले जुन खालको सम्मान पाउनुभयो त्यसप्रति हामी नेपालीले गर्व गर्नुपर्छ भन्दै गर्दाखेरि उपलब्धि चाहिँ के देख्नुहुन्छ? अब त्यहाँ तिनवटा पको कुरा गर्नुभयो अघि, पानी, पर्यावरण र के भन्नुभयो तपाईँले, पर्यटन भन्नुभयो। अब भारतीय पर्यटकहरू नेपालमा आउने कुरामा वृद्धि हुन्छ भने त देशका लागि झन् राम्रै कुरा हुन्छ होला।
वृद्धि त स्वाभाविक हुन्छ नि, हामी नेपाली पनि जाने कुरा वृद्धि नै छ, उनीहरू पनि आउने कुरा वृद्धि। यो चाहिँ मतलब के भने यो सरकारले गरे होइन, यो मतलब के भने अघिल्लो सरकारले गरे नि होइन, यो हाम्रो नेचुरल चाहिँ मतलब के भने ऊ अन्तर्गत चाहिँ आउने जाने हाम्रो छ। खुला बोर्डर छ हेर्नुहोस्, हाम्रो चेलीबेटी यता जान्छन्, उताको चेलीबेटी उता आउँछ, उता मतलब के भने धान काट्नु हाम्रा मान्छे जान्छन्, हाम्रो लागि धान काट्न उताबाट आउँछन्, हाम्रो त छँदैछ नि आवत जावत। दर्शन गर्न आउँछन् पशुपतिनाथ, हामी चारधाम गर्न काशी जान्छौँ होइन, चारधाम समेत काशीको चाहिँ नि धर्मस्थलमा चाहिँ हामी पुग्छौँ।
नेपालमा थुप्रै पर्यटकीय स्थलहरू छन् भनिरहँदाखेरि दुर्गा प्रसाई भर्खरै मात्र भीमेश्वर मन्दिर घुमेर आउनुभयो, त्यहाँ चाहिँ पसिना आयो भने देशमा अनिष्ट हुन्छ भन्ने खालको एक खालको विश्वास पनि छ। त्यही अनुरूप अहिले चाहिँ पसिना आइरहेको र त्यहाँ चाहिँ गएर बोका समेत चढाएको परिप्रेक्ष्यमा उहाँले के भन्नुभएको छ भने यो त एकदम स्विजरल्यान्डभन्दा राम्रो ठाउँ रहेछ, पर्यटन विकासका लागि चाहिँ यहाँ चाहिँ 2-3 लेनको 6 लेनको बाटो बनायो भने त हाम्रो देशले आयोजन गर्न सक्थ्यो भन्ने खालको कुराहरू पनि भइरहेछ। त्यसर्थ चाहिँ परराष्ट्र मन्त्रीले पर्यटकको क्षेत्रमा, पर्यटनको क्षेत्रमा जुन खालको एक खालको कुराकानी गर्नुभएको छ त्यसलाई सकारात्मक लिउँ। बाँकी तपाईँले अब यो अहिलेको भ्रमणलाई कसरी लिनुभएको छ?
मैले भने नि यो भ्रमणलाई नेपालीले बा मतलब एमाले बा नेपाली काङ्ग्रेसले विशेष लिएको छैन। यसमा चाहिँ के छ भने संयोगको कुरा हो। परराष्ट्र मन्त्री आरजु देउवा अलि मतलब के भने बाठी रहेछिन् र उनले त्यो यो भ्रमणलाई चाहिँ नि औपचारिकता दिनको लागि अनेक किसिमको प्रयत्न गरेर उनी सफल भइन्, त्यसका लागि उनलाई धन्यवाद छ है। तर यसले चाहिँ नेपाललाई केही तात्विक चाहिँ केही परिवर्तन ल्याउँदैन।
अब जुन सीमा अतिक्रमणको कुराहरू छ त्यो एकदम महत्त्वपूर्ण कुरा हो, तर हाम्रा देशका नेताहरूले जुन जस्तो सुकै भ्रमण गर्दाखेरि पनि त्यो विषयमा चाहिँ बोल्न नसक्दा रहेछन् भन्ने खालको कुरा आइरहेको बेलामा तपाईँ चाहिँ के ठान्नुहुन्छ, किन त्यसरी बोल्नै नसकेका होला?
होइन, अब बोल्न सक्ने यसो छ, ठाउँै छैन त, अब के को लागि बोल्ने जाने भन्नुहोस् त? एजेन्डै थिएन। परराष्ट्र मन्त्री जाँदाखेरि त एजेन्डा लिएर जानु पऱ्यो नि त।
अनि यति भन्न सकिन्छ नि, हाम्रा देशका जनताहरू भारतबाट अतिक्रमित भएको भूमि फिर्ता, त्यहाँबाट फिर्ता जान चाहन्छन्, यो खालको जनमत छ, केही सोचिदिनुहुन्छ कि भनेर विनम्र अनुरोध गर्न सकिँदैन भने
हो हेतेरी तपाईँको सोध्न सक्ने ताकत भएको यिनीहरूको, र यिनीहरूले त्यो एजेन्डा लिएरै गएको होइन। गएर मतलब के भने निम्तो दिनु थियो, त्यो निम्तो उनले बाकायदा दिइन् होइन, र कुराकानी केही थिएन, कार्यक्रम केही थिएन, सम्झौता केही थिएन होइन।
भारत सरकारले त्यो एजेन्डा बनाएर जाने हो भने त स्वीकृति पनि नदिएला नि।
होइन, त्यो स्वीकृति पनि दिने थियो। नि लिम्पियाधुराको विषयमा त उनीहरू कुरै उठाउँदैन नि, त्यो त उनले त केपी शर्मा ओलीलाई जानेछ। केपी शर्मा ओलीले ट्रिक गरेर चाहिँ मतलब के भने जुन पहिले धार बदले, महाकालीको धार बदले, दोस्रो त्यो उनले चाहिँ नि चुच्चे नक्सा चाहिँ मतलब के भने स्थापित गरे। अब भनेपछि त केपी शर्मा ओली यसको दोषी, बुझ्नु भएन? त्यसैले यो चाहिँ नि भारत भ्रमणमा जो चाहिँ नि मतलब के भने यसपालि आरजु देउवाले जो लिएको चाहिँ सफलता हो, त्यो आरजुको बठ्याइ र उसको चलाकीपन र उनको ट्रिक, त्यसलाई धन्यवाद।
हुन्छ, अब यो अघि हामीले थोरै चाहिँ त्यो भीमेश्वरमा चाहिँ पसिना आएको प्रसङ्ग जोडेका थियौँ। त्यहाँ पसिना आउँदाखेरि राजा लगायतका विशेष व्यक्तिहरू गएर पूजा गर्ने, क्षमा पूजा गर्ने, राष्ट्रलाई चाहिँ क्षति हुनबाट बचाउनका लागि राष्ट्रका प्रमुख व्यक्ति गएर गर्ने खालको जुन परम्परा छ भनिन्छ, यतिखेर चाहिँ एउटा अभियन्ता दुर्गा प्रसाई गएर काला बोका लिएर गएर चाहिँ क्षमा पूजा गरेको हुन त उनले भनेका छन् कि यो अभियानका तर्फबाट हो, मेरो तर्फबाट होइन भनेर।
हो, ठिकै छ।
यद्यपि हामीले सरस्वती हेर्दाखेरि त उहाँकै तर्फबाट भन्ने बुझिन्छ कि दुर्गा प्रसाईले राजा ल्याउने पनि भन्दै गर्दाखेरि आज चाहिँ राजाले गर्नुपर्ने पूजा चाहिँ दुर्गा प्रसाईले गरेको देखियो।
अब यहाँ के होइन, राजाले गर्नुपर्ने पूजा गरे, उनको पर्सनल पूजा गरे हो है। राजाले गरिसकेका थिए, यसभन्दा अघि नै राजाले गरिसकेका थिए। हरेकचोटि चाहिँ तपाईँको पसिना आउँदा दरबारमा चाहिँ त्यो पसिनाको आएको चाहिँ कपास पठाइन्छ र त्यो पूजाको लागि निम्तो पनि दिएको हो र राजदरबारबाट पूजा जान्छ।
तपाईँ चाहिँ यसमा कतिको विश्वास गर्नुहुन्छ, त्यहाँ पसिना आउँदाखेरि देशलाई अलिकति अनिष्टै हुने खालको त्यस्तो घटनाहरू छ?
एकदम म त हेर्नु धर्मभिरु मान्छे होइन, म धार्मिक मान्छे, मलाई देखिनु पशुपतिनाथको टिका नलाई म हिँड्दै हिँड्दिनँ। मलाई पशुपतिनाथप्रति विश्वास छ, हरेक देवतामाथि विश्वास छ। नेपाल फेरि यस्तो देश हो जो जनशक्तिले, भगवान्को शक्तिले मात्रै चलेको छ। म बोल्दैछु भगवान्को शक्ति छ मसँग, तपाईँ बोल्नुहुन्छ भगवान्को शक्ति छ। आज तपाईँको यत्रो चाहिँ वर्स्ट टाइममा पनि भगवान्ले नेपाललाई बचाइरहेको छ।
अब हाम्रो देशमा अनिष्ट हुन के नै बाँकी छ र? राजतन्त्र गयो, त्यता त्यता पहिला पनि हत्याकाण्डहरू भए, विभिन्न पर्व कोत पर्व के भनिन्छ, पछिल्लो पटक चाहिँ त्यत्रो जनयुद्ध भयो, 17,000 मानिसहरूको चाहिँ त्यसमा चाहिँ शहादत भयो भन्ने खालको कुराहरू छ।
त्यो त अनिष्टै हुन के बाँकी छ? मैले आइसियुमा सुन्नुहोस्, हो
पछिल्लो पटक चाहिँ त्यता त्यता हवाई दुर्घटनाहरू भए, चाहिँ त्रिशुलीमा कति बस डुबे, बाढी पहिरो आएको छ, काठमाडौँ पनि डुबानमा परिरहेको अवस्था छ। अब के अनिष्ट हुन बाँकी छ?
अनिष्ट त सबै भइसक्यो नि। अब तपाईँको 47 सालको प्रजातन्त्र आएपछि तपाईँको अहिले 25 खर्ब रुपियाँ नेपालीको टाउकोमा ऋण, कुनै पनि तपाईँको चाहिँ चलिरहेको चाहिँ राजा महेन्द्रको टाइमको चाहिँ उद्योग धन्दा बन्द, संस्थानहरू बन्द। अब तपाईँको तराईका चाहिँ क्षेत्र चाहिँ पहाडको क्षेत्रमा चाहिँ धान लाग्दैन अहिले, किन मान्छे छैनन् है। अब तपाईँ धान चाहिँ मतलब तराईमा चाहिँ धान चाहिँ गोड्नुको लागि अथवा धान रोप्नुको लागि बिहारबाट मान्छे मगाउनुपर्छ अहिले, त्यो नि कति वर्ष आउलान्। अब यहाँका युवा जति सबै चाहिँ तपाईँको चाहिँ 60-70 लाख युवाहरू खाडीको मुलुक र चाहिँ मतलब मलेसिया र चाहिँ अन्य देशमा छन् होइन। सरकारको अवस्था भनिहालेँ, आइसियुमा पसिया जस्तो छ। 72को संविधान आयो, एउटा सरकार 5 वर्षको सरकार दिन सकेन भने अहिले 72बाट कति वर्ष हो? 7 वर्ष हो।
होइन, 7-8 वर्ष भयो, 8 वर्ष भइसक्यो, 8 वर्ष भइ
त्यही भनेको समस्यै समस्या छ, अनिष्टै अनिष्ट छ। पछिल्लो पटक हेर्नुहोस् त, त्यत्रो बिल, पुरै बिलमा चाहिँ लिखित भएको कुरा पनि त्यत्रो बक्यौता 22 अरब अरब पनि उठिरहेको छैन।
उठिरहेको छैन है। अब त्यो त महालेखाको बगौता त अरबौँ खरबौँ छ हेर्नुहोस्, फेरि महालेखाको बगौता खरबौँ छ, खरबौँ है, खरबौँ, अरबौँ पनि होइन।
ए अरबौँ खरबौँ छ महालेखाको, कहाँ कहाँ के के छ त्यस्तो
अब तपाईँको त्यो त ह्यातेरिका सबै ठाउँमा चाहिँ मतलब ऊ छ, बेरुजु छ क्या पैसा, मनपर्दो मनपर्दो खर्च गरेको छ खरबौँ।
बेरुजु छ जताततै।
अब तपाईँ यो होइन
बेरुजु हुनुको कारण चाहिँ के होला तपाईँको विचारमा? यसरी बेरुजु निस्किनुको कारण के हो?
भ्रष्टाचार मनपर्दो, अब तपाईँको चाहिँ नि मतलब कानुनअनुसार खर्च नभएको, आफ्नो मान्छेलाई खर्च गराउने, आफ्नो मान्छेलाई दिने, नचाहिने मान्छे भर्ना गर्ने, तलब खुवाउने, अनि बेरुजु हुन्छ, तिर्नुपर्छ।
कानुन अनुसार खर्च नभएको, मनोमानी रूपमा खर्च गर्ने।
तर तिर्दैन, कसैले तिर्दैन, अहिलेसम्म तिरेको छैन। र एउटा कुरो सबभन्दा दुःखको कुरो के छ भने हाम्रो वार्षिक बजेट जति हुन्छ वर्षभरि चलाउनु पर्ने, त्योभन्दा बढी चाहिँ ऋण छ हामीलाई। ल बताउनुहोस्, अब यो देशले कहाँबाट चाहिँ उँभो लाग्छ, ल बताउनुहोस्, ल भन्नुहोस्।
अब कहाँबाट उँभो लाग्ला तपाईँ बताउनुहोस्, तपाईँ बताउनुहोस् कसरी उँभो लाग्ला यो देश?
अब होइन, हाम्रो जति चाहिने हामीलाई चाहिने मतलब के भने वार्षिक खर्चको आवश्यकता छ नि, त्योभन्दा बढी त हाम्रो ऋण भार छ। हामीले त तपाईँको चाहिने मतलब ब्याज मात्रै तिर्न सक्दैनौँ अहिले।
अब यो ऋणको दलदलबाट कसरी मुक्त पाउन सकिन्छ? छोटो,
अब यो आइसियुमा बसेको चाहिँ नि सरकारको चाहिँ नि मृत्यु पश्चात अनि अर्को सरकार आउला नि त फेरि, त्यसले गर्ला कि आशा त राख्नु पऱ्यो।
जुन जोगी आए पनि कानै चिरेको भन्ने उखान।
होइन, जो कहाँ हुन्छ त्यस्तो, त्यस्तो हुँदैन र होइन, आउला नि त, कोही त आउला नि।
कुन सरकार आयो भने चाहिँ
ए बाबा यो भगवान् छन्, हेर्नुहोस्, म त भगवान्प्रति विश्वास गर्छु,
यो देशमा म एउटा मानिस खोजिरहेको छु भन्दै बस्ने हो।
खोजिरहेको छु भने छन् मान्छेले हो। त्यस कारणले आशा राखौँ होइन। अब हाम्रो मृत्यु नै हुने हो, हामी नेपाली नै नरहने हो, नेपालै नरहने हो त सिद्धिगयो।
भनेपछि भीमेश्वरमा जुन पसिना आएको थियो त्यहाँ चाहिँ राजाले पनि क्षमा पूजा गरिसक्नु भएको छ, दुर्गा प्रसाई लगायतका चाहिँ अभियन्ताहरूले पनि गर्नुभएको छ।
सरकारले पनि गरिसकेको छ, सरकारले पनि गरेको छ है।
दुर्गा प्रसाईको अभियानलाई चाहिँ तपाईँले कसरी निहाल्नु भएको छ?
होइन, राम्रो अभियान ठिक छ उनको चाहिँ अभियान ठिक छ होइन। उनले जुन किसिमको एउटा एजेन्डा होइन, राज संस्थाको स्थापना भनेर उनी हिँडेका छन्, या मतलब के भने यो मनपर्दो किसिमको चाहिँ नि ब्याजहरू मिना र मारवाडीहरूको चाहिँ नि मतलब के भने बहिर्गमन हुनुपर्छ आदि इत्यादि उनको एजेन्डाहरू लगभग मलाई लाग्छ नेपाल र नेपालीलाई चाहिने एजेन्डा यथेष्ट छ उनीसँग।
त्यसो भए दुर्गा प्रसाईको अभियान र उहाँसँग भएका एजेन्डाहरू जे प्रस्तुत गर्नुभएको छ ती ठिक छन् भन्ने तपाईँको विचार हो?
हो, त्यो एकदम ठिक छ, त्यो त छ, त्यो यसमा कुरो
अब यो पछिल्लो पटक चाहिँ व्यतिथि भ्रष्टाचारका विरुद्ध भनेर सडकमा आन्दोलन भइरहेको निकै दिन भइसक्यो, युवाहरू जागेका छन्, उनीहरू चाहिँ संसद भवन छिर्छौँ भन्दै चाहिँ अगाडि बढिरहेका छन्, झडपहरू भए,
लौ न, त्यो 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 दिनको पर्खाइमा म पनि छु, त्यो दिन हेर्नको लागि म पनि पर्खेर बसिरहेको छु।
सडकमा आन्दोलन भइरहेछ। आज पनि कलङ्कीमा चाहिँ उनीहरूले प्रस्तुत गर्दै प्रदर्शन गर्ने भन्ने कुरा छ।
छ, एकदम छ। दमन पनि त्यत्तिकै भइरहेछ नि।
अब यो खालको युवाहरूको जुन जोस छ, यो खालको जुन प्रदर्शन छ, यसबाट
यो बढ्दै जानु पऱ्यो, यो बढ्दै काठमाडौँ मात्रै सीमित हुनु भएन, यो जिल्ला जिल्ला पनि हुनु पऱ्यो, नगर नगरमा हुनु पऱ्यो, सबैतिर हुनु पऱ्यो।
यसले अब हाम्रा देशका सत्ताधारी दलहरू, हाम्रा देशका नेताहरू, हाम्रो देशको सरकार सुध्रिँदै अगाडि बढ्छ अथवा दमन गरेर फेरि चाहिँ समस्यामा पार्छ, के लाग्छ तपाईँलाई?
वर्तमानको नेतृत्व हेर्दाखेरि सुध्रिने चाहिँ नि चाल म देख्दिनँ वर्तमानको। अब भोलि अर्को नेतृत्व आएर चाहिँ नि मतलब के गर्छ, युवा नेतृत्व आयो भने केही हुनसक्छ कि भन्ने आशा पलाएको छ। अब बाँकी रह्यो मतलब के भने बुढाहरूले के गर्न सक्दैन, हेर्नुहोस् त्यो देखिसक्यो। अब अहिले जति पनि छन् तपाईँको चाहिँ 70 वर्ष,
अनि कुरा सुन्नु बुढाको भन्ने कुराहरू छ, बुढा त्यसै बुढा हुँदैनन्, त्यसै कपाल फुल्दैन, विभिन्न खालका अनुभव हुन्छ, राम्रो गर्ने नराम्रो गर्ने भ्रष्टाचार गर्ने चाहिँ तपाईँको अनुभव पनि बुढाहरूले बटुलिसकेका छन्, होइन?
त्यो कुरा मात्र कुरा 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 सुन्नु मात्रै हो हो हो, ठिक भन्नुभयो।
सबै खालका अनुभवी व्यक्तिहरूले बा अब केही गरिहाल्छु कि भनेर राम्रो केही गरिहाल्ने हुन् कि भन्ने पनि त आशा गर्न सकिएला नि।
होइन, कति आशा गर्नु, कति कति दिन पर्खिने भन्नुहोस् न। आशाको नि एउटा हुन्छ नि, बिहान सूर्य उदयदेखि तपाईँ साँझसम्म त कुर्नुहुन्छ, फेरि भोलिपल्ट पनि बसिराख्नु भएको छ, भोलिपल्ट पनि भइसक्यो। यस्ता कति बिहान आए, कतिवटा साँझ गए, अनि तपाईँ कसरी विश्वास गर्ने यिनीहरूलाई?
अब अहिलेका युवाहरूले जुन खालको प्रदर्शन गरिरहेछन्, धरना दिइरहेका छन्, नारा लगाइरहेका छन्, अब यसले चाहिँ झकझक्याउँदैन त यी नेताहरूलाई, यो सरकारलाई?
एकदम राम्रो छ हो। अनि त्यसले एउटा बिन्दुमा पुग्नुपर्छ होइन, बिन्दुमा पुग्नुपर्छ। अरूले पनि साथ दिनु पऱ्यो होइन, तपाईँहरूले पनि साथ दिनु पऱ्यो, सबै युवाले साथ दिनु पऱ्यो, मिडियाले साथ दिनु पऱ्यो।
कस कसले साथ दिनु पर्यो? युवा सबै विदेशमा छन्,
त त्यो त अब छन् नि त, यहाँ के मतलब के भने पहाडतिर अलिअलि छैन बुढाहरू खाडाहरू छन् नि,
अब बिहान बेलुकाको छाक कसरी टार्ने भन्दैमा उनीहरू व्यस्त छन्।
त्यही गाह्रो छ, त्यही गाह्रो छ, त्यही गाह्रो छ। त्यस कारणले यहाँ मात्र सीमित नभएर यो चाहिँ जिल्ला जिल्लाबाट उठ्नु पऱ्यो, वार्ड वार्डबाट उठ्नु पऱ्यो।
यदि त्यस्तो भयो भने चाहिँ नयाँ परिवर्तन कस्तो खालको आउला, कसरी परिवर्तन होला?
त्यो कसरी भन्न सकिन्छ? परिवर्तन हेर्नुहोस्, तपाईँको बङ्गलादेशमा हेर्नुहोस् न, हामीले आङ्कलन गर्नै नसकेको कुरा भइदियो त्यहाँ। एकाएक चाहिँ प्रधानमन्त्री हसिना के ऊ प्रधानमन्त्री भागिन् होइन, भारत भागिन्। त अब आखिर एउटा तपाईँको अर्थशास्त्रीले आएर चाहिँ प्राइम मिनिस्टर भयो युनुस भन्ने,
अब त्यहाँ त देशी विदेशी शक्तिहरूको चाहिँ संलग्नता छ भन्ने कुराहरू छ।
त्यो त छ, त्यो देखियो।
एउटा कुन देशले हो एकदमै शक्तिशाली राष्ट्रले चाहिँ त्यहाँ चाहिँ एउटा टापुमा हवाई अड्डा हामीलाई दिनुपर्छ भनेर माग राखेको थियो अरे, त्यो पुरा नगरिदिएको कारणले गर्दाखेरि आज यस्तो भयो भन्ने खालको विश्लेषण पनि छ।
अब त्यो त हो,
त्यो सत्य हो?
त्यो शेख हसिनाको भनाइ नि त्यही हो नि त,
शेख हसिनाले त्यसो भन्नुभयो।
भनि नि त। मलाई चाहिँ नि मतलब के यसरी मागेको थियो अमेरिकाले, मैले त्यो टापु दिन सकिनँ र बे अफ बङ्गाललाई कब्जा गर्नु उसले खोजेको थियो, त्यो मैले दिइनँ, मलाई हटाइदिएँ।
तपाईँको विचारमा अमेरिकाले त्यो खालको माग राख्नुको कारण चाहिँ के होला जस्तो लाग्छ?
होइन, अमेरिकाको माग राख्ने त तपाईँको हेर्नुहोस्, यो बे अफ बङ्गाल यो इन्डियन कन्टिनेन्टलमा उनले चाहिँ नि मतलब के भने राम्रो किसिमबाट गरेन भने चिनलाई चाहिँ नि मतलब तर्साउन सक्दैन, बुझ्नु भएन। यो एमसिसी नेपालमा आएको त्यही कारणले हो। एमसिसी पनि अमेरिकनहरूले यहाँ मान्छेलाई यहाँका के अरे केपी शर्मा लगायत नेपाली काङ्ग्रेसका नेताहरूलाई किनेकै छ, कुरो बुझ्नु भएन, किनेकै छ, कसलाई थाहा छैन त्यो कुरा।
ए किनेकै छ,
तर तपाईँ बोल्नु न, म बोल्दैन, किन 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 थाहा छैन?
जनतालाई थाहा छैन, लु बताउनुहोस् कसरी किनेको छ?
सबै जनतालाई थाहा छ। अहिले एमसिसीमा तपाईँको अमेरिकन चाहिँ मतलब प्रेसरबाट यी चाहिँ भएका मतलब के भने पार्टीहरू गलेका छन् र गलिसके, बोल्नै सक्दैनन्, केही उपाय छैन, पसिसक्यो एमसिसी।
ए पार्टीहरू गलिसके, अब केही उपाय छैन। तर एमसिसीले त देशमा चाहिँ ट्रान्समिसन लाइन बनाउने, यो चाहिँ अब उत्पादित बिजुली चाहिँ विदेश विदेशमा लगेर बेचेर देशको आर्थिक अवस्था सुधार गर्नको लागि योगदान गर्ने भन्ने कुरा पनि छ नि त।
त्यो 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 होइन, त्यो गर्ने अनि बाटो होइन, त्यो गर्ने बाटो ठिक छ त, त्यो त तपाईँको चाहिँ देखावा पो त। भोलि उसको प्रवेशपछि तपाईँको 2 वर्षदेखि मैले बोलिराखेको छु, एमसिसीको प्रवेश भनेको नेपालको सार्वभौमिक सत्ता समाप्त हो।
ए त्यसो भए देखाउने दाँत एउटा, चपाउने दाँत अर्कै हुन्छ।
ल कुरा चाहिँ त्यो मैले अहिले बोलेँ, अहिले बोलेँ होइन, मैले 2 वर्षदेखि बोलिरहेको छु।
ए त्यसो भए अमेरिकाले बङ्गलादेशमा जस्तो नेपालमा पनि त्यस्तै हवाई अड्डा के यो बनाइदिए यो गरिदिए भन्छ
त्यो अब भइहाल्छ, त्यो त भइहाल्छ नि।
तर नेपाल त अब चाहिँ कमल मन एकदम चाहिँ राम्रो, हामी जनता सबै दयालु, हामी दिन्छौँ पनि होला नि फेरि।
के थाहा तपाईँलाई, के थाहा छ? के भेर होइन, पैसा पाएपछि दिने त हो नि, फेरि तपाईँले दिने होइन, मैले दिने होइन, जो सत्तामा छ त्यसले दिने।
तर देशको हितमा हुनु पर्यो, देशको हितमा छैन भने फेरि जनताले दिँदैन है।
अब हिजो सत्तामा बस्दा सुन्नुहोस्, ए बाबा, तपाईँको देशको हित र अहित चाहने जनताले बुझ्दै बुझ्दैन होइन।
कसरी बुझाउनु त जनतालाई? बुझाउनु पर्यो।
अब यो अब तपाईँको चाहिँ उसले बुझ्यो भइहाल्यो, राजनीतिक नेताले बुझ्यो भइहाल्यो, तपाईँले किन बुझ्नु पऱ्यो? उनीहरूले बुझेछन्, उनीहरूले बानी लाउँछन्। त्यसैले तपाईँलाई सुन्नुहोस्, पाउँदो रहेछ, हेरियो, कानुन मिचिँदो रहेछ, संविधान मिचिँदो रहेछ, परम्परा रीतिस्थिति मिचिँदो रहेछ, देखियो नि, हामीले भोगिरहेछौँ।
अनि जनतालाई नबुझाई नेताले आफ्नो मनोमानी जे पनि गर्न पाउँछ नि नेपालमा, त्यसरी हुन्छ?
त्यसैले तपाईँ केही होइन, म केही होइन, नेपाली कङ्ग्रेस एमालेका मतलब के भने नेताहरू सबै हुन्,
भनेपछि हाम्रो देशमा पार्टी नै सर्वेसर्वा, पार्टीका ठुल्ठुला नेताहरू नै सर्वेसर्वा।
सर्वे सर्वा पार्टीका नेता सर्वे सर्वा
त्यसो भए हामी पनि पार्टी खोलेर अगाडि बढ्नुपर्छ भनेर जनताहरू पार्टी खोल्न पनि लागेको नि त।
हो त। ठिक छ त, अब खोल्नुहुन्छ सक्नुहुन्छ भने खोल्नुहोस्, होइन भने चुप लगाएर बस्नुहोस्, सहेर बस्नुहोस्। देश चाहिँ तपाईँको चाहिँ मतलब के भाँडमा गइसक्छ, अनि तपाईँ कराए करै गर्नुहोस्, मैले पनि बोलाइ बोले गर्छु।
काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले चाहिँ अब पार्टी खोल्लान् कि भन्ने कुरा छ र केही होला कि देशमा भन्ने खालको कुराहरू छ। तपाईँले के बुझ्नु भएको छ, खोल्लान् पार्टी?
ठिक छ, ठिक छ। अब त्यो मतलब के उनको कुरा म जान्दिनँ, किनभने उनले पार्टी खोल्ने, उनले चाहिँ कति अगाडि बढ्ने भन्ने कुरा मसँग सल्लाह गर्न आएका छैनन्। होइन, सल्लाह गरेर आयो भने म सल्लाह दिइदिन्छु कुरो त्यो
होइन, तपाईँहरू जस्ता चाहिँ भुक्तभोगी अनुभवी व्यक्तिहरूसँग पक्कै पनि बालेन शाहले सल्लाह गर्नु होला नि, तपाईँकै महानगरका चाहिँ मेयर हुनुहुन्छ।
होला, होला, गर्नु होला, गर्नु होला। हेर्नु,
तपाईँको विचारमा चाहिँ बालेन शाहले पार्टी खोलेर त्यसरी अगाडि आउनुपर्छ कि पर्दैन?
अब हेर्नुहोस्, नेपालमा यति सजिलो छैन पार्टी खोल्न।
रवि लामिछानेले राष्ट्रिय स्वतन्त्र पार्टी खोले, अनपेक्षित 21वटा सिट जिते त नि, त्यस्तो गाह्रो पनि छैन भन्ने पनि त त्यहाँबाट पुष्टि हुन्छ नि।
त अनि के सजिलो थियो त? जिते। अब पछि अब जाउँ न, अब जानुहोस् न, एकचोटि स्वतन्त्र पार्टीको हेर्नुहोस् है। आज चाहिँ मकुल ढकाललाई चाहिँ मतलब के भने निकालेको कति दिन भयो, एक सर्टमा निकालेको थियो, फेरि अहिले मौका दिएर फेरि मतलब स्पष्टीकरण सोध्दैछन्। कानुनी रूपमा मकुल ढकाल बाहिर गएका छैनन् कानुनले।
भर्खरै मात्र केन्द्रीय कमिटीको बैठक बसेको थियो पासोपाको, अन्तिम अवसर दिने भनेर चाहिँ निर्णय गरेको भन्ने छ।
हो त बस्यो, त्यही त थाहा पाइसक्यो उसले। दिने भनेपछि उनलाई चाहिँ मतलब वास्तवमा अनेक किसिमको चाहिँ एउटा भनौँ स्पष्टीकरण सोधेर कहीँ उनलाई फसाएर फेरि निकाल्नको लागि दाउ खेले हो, न त चाहिँ पहिले जुन चाहिँ मतलब उनलाई निकालियो त्यो चाहिँ नि कानुन सम्मत छैन, त्यही हो कुरा।
अब अहिलेको जुन अन्तिम अवसर भनेर प्रदान गरिएको छ त्यो चाहिँ कानुन सम्मत छ कि छैन?
होइन, अन्तिम अवसर त भन्ने कुरै आउँदैन नि, उनको आफ्नो हक स्थापित भइहाल्यो त्यो भने। मुकुलको हक स्थापित भएन महामन्त्रीको
त्यहाँ मुकुललाई अन्याय भएको छ कि भन्ने कोणबाट तपाईँले कसरी विवेचना गर्न सक्नुहुन्छ?
होइन, भइहाल्यो। यही नै त यिनीहरूको निर्णय नै मतलब यही हो, प्रमाण हो।
ए अहिले जुन अन्तिम पटक अवसर दिएको छ भन्ने निर्णय हो, त्यहाँबाट थाहा हुन्छ कि मुकुल ढकालप्रति अन्याय हुँदै थियो।
निर्णय नै हो, अन्याय भएको छ भन्ने कुरा उनीहरूले प्रमाणित गरे।
अब न्याय पाउला नि त मुकुल ढकालले?
पाउँदैनन् त्यो त, पाउँदैनन्, फेरि सर्ट हान्छन्।
अनि देशलाई न्याय गर्ने, विकास गर्ने, देशका जनतालाई न्याय गर्ने भनेर खोलेको पार्टीले आफ्नै पार्टीभित्रका नेतालाई अन्याय गरेर हुन्छ भनेको?
मुकुल गर्न नहुने हो, अब गर्छन्। तपाईँ के गर्नुहुन्छ? तपाईँले के गर्नु सक्नुहुन्छ? मुकुल महामन्त्रीले त मतलब के भने न्याय पाएनन्, तपाईँले न्याय पाउनु तपाईँले भन्ने कुरा हो र। तर एउटा कुरो के छ भने मुकुल अन्यायमा परेका रहेछन् भन्ने कुरा अहिले उनको निर्णय, पार्टीको निर्णयबाट पनि थाहा हुन्छ कि उनलाई फेरि अन्तिम मौका दिने भनेपछि त उनको त पद त स्थापित रहेछ नि त।
साधारण सदस्य मात्रै रहेर बस्ला नि त मुकुल ढकाल,
होइन, अर्को पार्टी खोल्छ, 90 घन्टा त बजाएर हिँडेका छन् नि, फुटेर फुटाउँछन् उनले।
पार्टी फुटाउँछन्।
सांसदै छ मुकुलको पक्षमा दुई तिनजना
त्यसो भए रासोपालाई, रवि लामिछानेलाई, मुकुल ढकाललाई आफ्नै पार्टीमा अड्याउँदाखेरि फाइदा हुन्छ जस्तो देख्नुहुन्छ कि कारवाही गर्दा फाइदा होला जस्तो देख्नुहुन्छ? तपाईँ रवि लामिछानेलाई लगायतका त्यहाँका वरिष्ठ नेताहरूलाई के सुझाव दिन चाहनुहुन्छ?
हो। होइन, अब मतलब म यो बिना मतलब मागको सुझाव, पानी माथिको चाहिँ त्यो थोपा केही मतलब छैन। हेर्नुहोस्, सुझावको माग गर्नु पऱ्यो नि।
माग गर्नु पर्यो सुझावको, होइन? यदि माग गरे भने
हो, माग गऱ्यो भने मतलब के भने यथोचित चाहिँ मतलब सुझाव दिइन्छ। तर अहिले त दिने कुरो भएन। अहिले त मुकुललाई चाहिँ नि अन्याय पऱ्यो भनेर बोलिरहेको छु मैले, र त्यो कुरो प्रमाणित पनि भयो। मुकुल त्यहाँ बसेर काम गर्नै सक्दैन, उसले फुट्टै गर्छ त त्यहाँबाट। कति फुट्छ के हुन्छ त्यसपछि गरौँला।
अब तपाईँ एन्टी करप्सन एकाडेमी चलाएर बसेको मान्छे पछिल्लो पटक कुलमान घिसिङले पनि केही भ्रष्टाचार गरेका छन् कि भन्ने चाहिँ एउटा शङ्का लागेर हो या किन हो, प्रमाण भएर हो या नभएर किन हो, के का लागि हो, पूर्व डिआइजी रमेश खरेलले उजुरी दर्ता गरेका भन्ने कुराहरू छ।
अनि उजुरी जसले पनि दर्ता गर्न पाउँछ, त्यसमा तपाईँले केही उ गर्न सक्नुहुन्न।
रमेश खरेलले किन उजुरी दर्ता गरे होला त तपाईँको विचारमा?
उजु
के त्यहाँ भ्रष्टाचार भएकै छ?
त्यो कसरी भन्ने हामीले? हामी हेर्ने निकाय हो र। तर हरेकले उजुरी दर्ता गर्न पाउँछ, छानबिन पनि हुनुपर्छ, यदि चाहिँ देखेछ भने कारवाही पनि हुनुपर्छ।
तर जनताहरू त के भन्छन् भने यदि भुलवश, अघि तपाईँले भन्नुभयो नि जुन महालेखा परीक्षकले परीक्षण गर्दाखेरि बेरुजु निस्किन्छ भने जस्ता, त्यस्तै कारणले कतै बेरुजु निकालेर फसाउनका लागि गरिएको हो रसाइदी भने पनि, अथवा थोरै यसो चुडेका रहेछन् भने पनि यत्रो देशै उज्यालो बनाउने कुलमान घिसिङका विरुद्धमा चाहिँ त्यसरी उजुरी दिने त्यो गलत हो, हामी थोरै त्यस्तो भएको रहेछ भने पनि माफी दिन्छौँ भनेर जनताहरू चाहिँ उर्लिने भन्ने खालको कुराहरू पनि छ नि त।
उर्लिरहेछन् नि त्यो त। अहिले पनि तपाईँको जति पनि युवाहरू उर्लिया छन् नि, त्यो तपाईँको चाहिँ नि मतलब के भने कुलमानकै पक्षमा बोलिरहेछन्, सुनिरहेको छु मैले।
भनेपछि देश र जनताका लागि कुनै नेता अथवा कुनै कर्मचारीले विशेष योगदान दिन्छ, काम गर्छ भने त जनताले थोरै सानोतिनो भ्रष्टाचारलाई पनि माफी दिँदो रहेछन्।
त्यो त कहिलेकाहीँ त्यस्तो हुन्छ, कहिलेकाहीँ त्यस्तो हुन्छ,
भनेपछि यहाँ राम्रो गर्ने नेता कर्मचारीको अभाव भएरै हो त त्यसमा।
पक्का हो, पक्का हो। कुलमान जस्तो मान्छे चाहिन्छ नेपालमा, राम्रो राम्रो व्यवस्था
त्यसो भए आयल निगममा पनि अहिले पछिल्लो पटक चाहिँ घाटामा गएको आयल निगम, जसरी पहिला प्राधिकरण घाटामा गएको थियो, 35 अरब घाटामा गएको थियो, कुलमान घिसिङले चाहिँ अहिले 47 अरबको नाफामा उठाएका छन्।
ल्यायो।
आयल निगममा पनि त्यो खालको सङ्केत छ, त्यहाँ पनि चाहिँ अब घाटा कम हुँदै नाफा उन्मुख हुँदैछ भन्ने खालको कुराहरू पनि चलिरहेछ कि अब आयल निगममा पनि अर्को कुलमान जन्मिन लाग्यो।
त्यो त भन्न सकिन्न। आयल निगम तपाईँ आफै चाहिँ तपाईँको चाहिँ एउटा स्वशासित संस्था र उसले आफ्नो किसिमको रेट कायम गरेर पैसा लिइराखेको हुनाले जनता चाहिँ शोषित भएको छ आयल निगमबाट। कुरो भन्नु भने तर प्राधिकरणबाट चाहिँ नि मतलब के जनता चाहिँ नि शोषित भएको छैन।
प्राधिकरणमा चाहिँ राहत छ, आयल निगममा पनि त अहिले पेट्रोलियम पदार्थको मूल्य केही त घट्दै गएको छ नि त, अझ घट्नु पर्थ्यो, कम भयो।
राहत प्राधिकरणले राहत धेरै घट्नुपर्छ, धेरै घट्नुपर्छ, धेरै घट्नुपर्छ।
त्यो घाटामा गएको कारणले गर्दाखेरि पनि त्यो घाटालाई चाहिँ मेन्टेन गर्नका लागि पनि यो चाहिँ अपनाइएको हुनसक्छ।
त्यही कारणले चाहिँ त्यो हो गरे होला। तर जे पनि मतलब के भने जनतालाई चाहिँ मतलब के भने फाइदा दिएको छैन उसले, आयल निगमले जनता शोषणै गरेछ।
तर त्यहाँ अब त्यो घाटामा गएको आयल निगम नाफामा जाँदै गर्ने खालको जुन सङ्केत भनिएको छ त्यसलाई त सकारात्मक लिने होला नि।
ठिकै छ, अब त्यो मतलब के नाफामा आशा गरौँ न हो, जनतालाई राहत होस्, मूल कुरा त्यो।
आशा गरौँ त्यहाँ पनि कुलमान जन्मियोस्, त्यस्तै विभिन्न निकायमा कुलमान जस्ता व्यक्तिहरू जन्मिउन्। अब अन्त्यमा आरजु राणा जब चाहिँ आज आउँदै हुनुहुन्छ, उहाँ आइसकेपछि देशमा फेरि उथल पुथल होला कि भन्ने खालको सङ्केतहरू, त्यस्तो खालको चर्चाहरू पनि चलिरहेछ, त्यस्तो होला?
छैन, चल्दैन, त्यस्तो हुँदैन, त्यस्तो हुँदैन। आरजुको चाहिँ नि यसपालिको चाहिँ नि भ्रमणले केपी शर्मा ओलीको एउटा खुट्टा काटिया छ ल, अन्तिम त्यति घाइते छ ल, कुरा यति हो।
केपी शर्मा ओली घाइते भए
अब बाँकी तपाईँ आफै सम्झिनुहोस् ल। ल कहाँ हुन्छ तपाईँहरू अहिले?
त्यसको मतलब त अनि सत्ता परिवर्तनकै कुरा हो कि के त?
अहिले हुँदै हुँदैन, दसैँ छ, पर्सि तिहार छ, छ नि बाँकी। ल है त, ल हस्
हुन्छ, यहाँको महत्त्वपूर्ण विचार र समयका लागि धेरै धेरै धन्यवाद। नमस्कार।
हस्, धन्यवाद, हस् धन्यवाद।